सोमबारदेखि तीनवटा प्रदेशमा भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार असार 9 गते सोमबार कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती प्रदेश र गण्डकी प्रदेश लगायत पहाडी भूभागको केही स्थानहरूमा तथा बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ भने कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशका अन्य उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको छ। आइतबार पनि कोशी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको छ। महाशाखाका अनुसार असार 9 गते सोमबार देशका कतिपय स्थानमा हल्का र मध्यम तथा केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। जसअनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना औल्याइएको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानहरूमा मात्रै मेघगर्जन र चट्याङसहित मध्यम वा भारी वर्षा समेत हुन सक्नेछ। मध्य प्रदेशका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको पनि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वा भारी वर्षाको समेत सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वा भारी वर्षा समेत हुन सक्ने जनाइएको छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने जनाइएको छ। त्यसैगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पनि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी असार 10 गते मङ्गलबार पनि केही क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा हुँदा थोरै स्थानमा मात्रै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। जसअनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना औल्याइएको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानहरूमा मात्रै मेघगर्जन र चट्याङसहित मध्यम वा भारी वर्षा समेत हुन सक्नेछ। मध्य प्रदेशका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको पनि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वा भारी वर्षाको समेत सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। केही स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वा भारी वर्षा समेत हुन सक्ने जनाइएको छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ।
पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने जनाइएको छ। त्यसैगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पनि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस वर्षको मनसुन जेठ 15 गते देशको पूर्वी भागबाट नेपाल प्रवेश गरेको थियो। कोशी प्रदेशको अधिकांश भूभागमा विस्तार भएर जेठ 29 गते मधेस, बागमती र गण्डकी प्रदेशका केही भाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका केही भागसम्म विस्तार भएको थियो। शुक्रबारदेखि भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि मनसुन फैलिएसँगै अब देशभर मनसुन सक्रिय भएको छ। मनसुन फैलिए पनि पश्चिमी क्षेत्रमा अझै पनि पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव भने कायमै छ।